Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Mayor साहब, वी साहब, सचिवजी, ललितजी लगायत सबै गण्यमान्य व्यक्तित्वहरू सबैलाई अभिवादन। म चाहिँ सबैभन्दा पहिला खुसी के व्यक्त गर्न चाहन्छु भने आज क्षमा पूजा सिद्धिएको छ। कृष्ण मन्दिर निर्माणका सिलसिलामा, पुनर्निर्माणका सिलसिलामा म पनि दुई तीन पटक आएँ र यसलाई एकदम राम्रोसँग सम्पन्न गर्नुभएकोमा ललितजी लगायत सबै टिमलाई, महानगरपालिकालाई म सबैलाई बधाई दिन चाहन्छु। र अब क्षमा पूजा भइसके पछाडि अब हामीले बनाउने सिलसिलामा केही हाम्रा गल्ती भएको थियो कि, त्रुटि भएको थियो कि, अथवा केही कुरा यताउति भएको छ भने हामीलाई क्षमा दिनुहोस् होइन भनेर हामीले क्षमा मागिसकेका छौँ आज। र अब यो मन्दिरमा चाहिँ पूजा आजा सबै ओपन सुरुवात भएको छ। कृष्ण मन्दिरको सुरुवात नै पाटनमा अब पुनर्निर्माणको चाहिँ सम्पन्नताको सुरुवात भयो भनेर चाहिँ धेरै हिसाबले चाहिँ भन्न सकिन्छ। अब नजिकैका अरू दुईटा पनि अब छिटै 6-7 महिना 8 महिनामा चाहिँ सकिन्छन् र मलाई लाग्छ यो पाटनको सङ्ग्रहालय सबैभन्दा अर्को महत्त्वपूर्ण छ। र अहिले पछिल्लो तथ्याङ्कमा म साथीहरू, मिडियाको साथीहरू पनि हुनुहुन्छ, अहिले पछिल्लो तथ्याङ्कमा भ्यालीमा पाटन सबैभन्दा आकर्षणको केन्द्र भएको छ। रेभिन्यू कलेक्सनमा पनि राम्रो भएको छ। मैले पाएको तथ्याङ्क चाहिँ लिएको तथ्याङ्क अनुसार त्यस हिसाबबाट पाटनलाई साँच्चीकै युनिक त्यो सम्पदाको सहरको रूपमा विकास जुन भइरहेको छ, यसका लागि म बधाई दिन चाहन्छु। सङ्घीय सरकारका तर्फबाट पुर्याउनु पर्ने सबै सहयोग पुर्याउने विश्वास दिलाउन चाहन्छु। अरू पुनर्निर्माण, अरू कामहरू पनि एकदमै यथाशीघ्र सम्पन्न हुनेछन् भन्ने विश्वास व्यक्त गर्दै फेरि सबैमा धेरै धेरै धन्यवाद। पुजारीजीहरू आज चाहिँ पूजामा संलग्न हुने सबै मलाई लाग्छ कृष्ण मन्दिर ओपन भएको हामी सबैको लागि खुसीको कुरा हो। म एकदमै धेरै खुसी छु। सङ्घीय सरकार असाध्यै प्रसन्न छ र मलाई विश्वास छ बिमस्टेकको बेलामा र पछाडि विदेशी पाहुनाहरू पनि यहाँ आउनुहुनेछ।